नमस्कार। आज चाहिँ एउटा सत्सङ्ग सुनिरहेको थिएँ सन्त कबीरको। मैले जे भन्दैछु ठ्याक्कै त्यो त भनेको छैन, म लिङ्क पनि राखौँला। तर त्यहाँबाट मैले के विचार गरेँ भने क्रोध, रिस हटाउनको लागि पहिला इगो हटाउनुपर्छ। अहङ्कार, अहम, इगो हटाउनुपर्छ। त्यो नहटाइकन क्रोध हट्दैन। क्रोध, रिस गर्नु हुँदैन, हुँदैन, हुँदैन भनेर 1 लाख करोड बार भने पनि के पनि हुँदैन, जबसम्म इगो, अहङ्कार, म ठुलो भन्ने हटाइँदैन। त्यो म ठुलो भन्ने हटाउनुपर्छ भन्ने एक करोड साल, 1 करोड पटक सुने पनि केही हुनेवाला छैन। बुद्ध स्वयं आएर त्यसो भने पनि केही हुनेवाला छैन। कहिलेसम्म भन्दाखेरि जबसम्म सत्य थाहा हुँदैन, सत्य थाहा हुँदैन। अब त्यो सत्य चाहिँ के हो भनेर नयाँ श्रोताहरूको लागि भोलि भनौँला। जो जो हाम्रो यो साधनामा जोडिनु भएको छ उहाँहरूलाई त थाहा छँदैछ सत्य के हो। छोटकरीमा सत्य भनेको अहिले म उभिराखेको छु त्यो सत्य हो, बोलिराखेको छु त्यो सत्य हो। के चाहिँ झुट हो भन्दाखेरि भोलि मेरो के काम बन्नेवाला छ या बिग्रिनेवाला छ, अर्थात् हिजो यस्तो भएको थियो र उस्तो भएको थियो, त्यो चाहिँ असत्य हो। अहिले जे भन्दैछु त्यो सत्य हो। यसलाई विस्तारमा फेरि भनौँला, अहिलेलाई।